भनेर आएको थिएँ, तपाईहरुको माग सुन्नलाई आएको थिएँ र तेस्रो चोटि चाहिँ म यो बत्ती बलिसकेपछि आएको थिएँ। तीनचोटि म तपाईलाई यहाँ बत्ती ल्याउनको लागि आएको थिएँ, तपाईलाई केही दिनको लागि आएको थिएँ। आज चाहिँ तपाईहरुसँग केही माग्न आएको छु। आज तपाईहरुसँग भोट माग्न आएको छु। धेरैचोटि म तपाईलाई केही दिन आएको थिएँ, आज चाहिँ तपाईहरुलाई भोट माग्न आएको छु। आजको भोट मगाई हाम्रो प्रत्यक्ष उम्मेद्वार तीर्थबहादुर गुरुङजी हुनुहुन्छ उज्यालो नेपाल पार्टीबाट। उहाँलाई बत्तीबाट तपाईहरु धेरै वर्षसम्म पीडामा हुनुहुन्थ्यो, बत्ती नपाएर। अब हामीले हाम्रो चुनाव चिन्ह पनि बत्ती लिएका छौँ, बल्ब लिएका छौँ, चिम चिन्ह लिएका छौँ। चिम चिन्हमा मतदान गरेर उहाँलाई अत्याधिक मतले जिताउनु होला। त्यो उहाँलाई जिताउनु भनेको मलाई जिताउनु हो, मैले जित्ने हो। किनभने संसदमा उहाँहरू जस्ता धेरै साथीहरू प्रतिनिधित्व गरेर आएपछि मैले संसदमा एउटा सशक्त प्रतिनिधित्व हाम्रो पार्टीले दिने छ र हामी प्रधानमन्त्री बन्नको लागि उहाँहरू जस्ता सदस्यहरू, उहाँहरू जस्ता प्रतिनिधि सभामा सांसदहरू आवश्यक पर्छ। अब तपाईहरुले प्रधानमन्त्री बनाउनलाई उहाँहरूलाई जिताएर पठाउनु पर्छ। उहाँहरूलाई जिताउनु भनेको मलाई जिताउनु हो। जोसुकै उम्मेद्वार भए पनि तपाईहरुले चिम चिन्हमा मतदान गरेर प्रत्यक्षका उम्मेद्वारहरूलाई जिताएर पठाउनु होला। यो गलत चाहिँ किसिमको तपाईलाई विभिन्न किसिमको अफवाहहरू, विभिन्न किसिमको सूचनाहरू, गलत सूचनाहरू दिइरहेको मैले सुनेको छु। हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीको यहाँ चाहिँ प्रत्यक्षको उम्मेद्वारै छैन भन्ने पनि यहाँ हल्ला गरेको रहेछ। उज्यालो नेपाल पार्टीको देशैभरि हामीले उम्मेद्वार दिएका छौँ, 121 ठाउँमा उम्मेद्वार दिएका छौँ, धेरै ठाउँमा हामी जित्दैछौँ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीको प्रत्यक्षको उम्मेद्वारहरू देशैभरि छ। पर्सा बाह्रमा हामी करिब सबै क्षेत्रमा हामीले उम्मेद्वार दिएका छौँ। मधेस क्षेत्रमा, मधेस प्रदेशमा हाम्रो धेरै उम्मेद्वार, एक दुई ठाउँ बाहेक सबै ठाउँमा हामीले उम्मेदवारी दिएका छौँ। त्यो भएको हुनाले जुनसुकै ठाउँमा भए पनि तपाईँले प्रत्यक्षमा चिम चिन्हमा मतदान गरेपछि कुलमान घिसिङले जित्ने हो। तपाईँले जिताउने उम्मेद्वार भनेको कुलमान घिसिङै हो। त्यही हिसाबले तपाईँले मतदान गर्नुहुनेछ भन्ने म आग्रह गर्छु, अनुरोध गर्दछु। यही भोट माग गर्नको लागि आएको। अब अर्को मतदान तपाईँले यसपालि हाम्रो प्राविधिक रूपले हामीले चाहिँ समानुपातिकको मत चाहिँ बाँसुरी चिन्ह परेको छ। हाम्रो बाँसुरी तपाईँले बुझ्नुभयो होला। समानुपातिकको छुट्टै चाहिँ पर्चा हुन्छ, छुट्टै पर्चामा त्यो बाँसुरी चिन्ह हुन्छ, त्यहाँ चिन्ह हुँदैन। त्यो बाँसुरी चिन्हमा दिएपछि देशैभरिबाट समानुपातिकको हाम्रो उम्मेद्वारहरू जित्नुहुन्छ।